नेपाली राज्यको चरित्र अझै पनि यद्यपि केही बाँकी छ, केही सुधार चाहिँ भएको देख्छु म, तर मानसिकतामा सुधार अझ आएको छैन मेरो बुझाइमा। नेपाली राज्यको चरित्र भनेको के हो भने मूलभूत रूपमा सक्नेले चाहिँ शासन गर्ने भन्ने देखिन्छ के। अनि किनाराकृत भएको, किनारामा परेकाहरूलाई त्यसलाई पनि सँगै ल्याउनुपर्छ भन्ने सोच भएन। त्यसको मूलभूत रूपमा राज्यको चरित्रसित त्यो जोडियो। मधेस त्यसै गरी किनारामा भएको उसले अनुभूति त गर्यो नि, अनि महिलाहरूले त्यसै गरी अनुभूति गर्यो, उनीहरूको काहीँ समावेशी भएन भनेर। अनि जनजातिले त्यस्तै गर्यो। दलित त यसै गर्नै पर्ने हो। दलित त मैले बुझेअनुसार हामी नेपाली सबैबाट हेपिएको समुदाय हो नि, जसको पानी चल्दैन, जसले घरको अरू परिवारको घरभित्र जान पाउँदैन भने ऊ त तपाईँ हामी सबैले हेपेको वर्ग हो नि। मेरो अनुभवमा पछिल्ला सम्पादकहरू चाहिँ, पछिल्ला भनेको अब पछिल्लो जेनेरेसनको पुस्ताको सम्पादकहरू आउनु भएपछि अलिकति के भएको होला भने उहाँहरू बढी रसमा हुनुहुन्छ जस्तो, विभिन्न कार्यक्रम पनि भ्याउने, अनि भोलि आफ्नो पत्रिकामा खास खास कुरा के छापिँदैछ त्यसको बारेमा बढी नै अध्ययन गरेर अनि सम्पादकीय उसमा छापिने विचार र आफ्नो एडिटोरियल सम्पादकीय भनौँ न त्यो, अनि समाचारहरूमा कतिको तारतम्यता मिलिरहेको छ कि छैन भनेर हेर्ने काममा चाहिँ उहाँहरूको अलिक कमी भएको हो कि जस्तो लाग्छ मलाई। उहाँहरूले कोसिस नगरे भन्न चाहिँ मिल्दैन, सकेसम्म कोसिस गर्नुभएको छ। टिमवर्क पनि केही प्रयत्न गरे देखिन्छ। सम्पादकको प्रकृतिमा त्यो विविधा पेज, अपेड पेजको पनि अनुहार बदलिन्छ, फेरिन्छ, त्यसको पनि सम्पादकसँगै फेरिन्छ। प्रधान सम्पादकको विचार र अनि त्यहाँ छापिने विचारमा चाहिँ कसरी हुन्छ भने त्यो छापिँदैन भन्ने चाहिँ होइन, अरू विचार पनि छापिन्छ, तर त्यसले कुन स्थानमा त्यसले कति आवाज कुन लेभलमा, पिच लेभल हुन्छ नि आवाजको, स्ट्रेस कसरी, जोड कसरी दिन्छ भन्नेमा भर पर्छ। त्यसबाट हामी निर्धारण गर्न सक्छौँ सम्पादकहरूलाई। अहिले तपाईँहरू मात्रै सम्पादक हुनुहुन्न के, अहिलेको पुस्ता। लोकतन्त्रमा, खुला समाजमा हरेक नागरिक सम्पादक हुन्छ। किन? उनले तुरुन्तै सामाजिक सञ्जालको प्रयोग गरेर फोटोसहितको कुरा राखिदिन्छ, अनि हामी त पछि पऱ्यो, अनि सबै सम्पादक भयो भएन, सबै नागरिक। लोकतन्त्रको सुन्दर पक्ष भनेकै यही हो। यो अब तपाईँ 3 करोड मान्छेमा 1.5 करोडले त मोबाइल एन्ड्रोइड चलाउला, त्यो 1.5 करोडसित त उनीहरू नि सम्पादक हो, तपाईँ नि सम्पादक हो नि त। कति चुनौती होला। हिजो हाम्रो पालामा 5000सित हामीले प्रतिस्पर्धामा काम गर्नु पर्थ्यो भने आज तपाईँ 1.5 करोडको बिचमा प्रतिस्पर्धा गर्नुपर्ने छ अहिलेको पुस्ताले। उसलाई चुनौती बढी छ अहिलेको लागि, किन यति चाँडै चाहिँ परिवर्तन भइरहेको छ सूचनाको यो प्रविधिले गर्दा। यो पुस्ता मैले चुनौतीमा देखेको छु अहिले। र म चाहिँ यसबाट फेरि व्यक्तिगत रूपमा भन्ने हो भने म चाहिँ असाध्यै सन्तुष्ट छु, खुसी छु। उनीहरू सङ्घर्ष गरिरहेछ, भिडिरहेछ, लेखिरहेछ, कोही कतै कमजोरी गरे होला करेक्सन गर्दै होइन, लेखिदिइरहेछ क्या। यो यसको जस, यसको क्रेडिट हामीले दिनुपर्ने, हामीलाई प्राप्त खुलापन हाम्रो समाजको खुलापन पनि हो। राज्यको कान कति चनाखो छ, मेरो बारेमा यो प्रश्न अहिले उठेको छ र अरू चाहिँ उठि नै सक्यो। र राज्य चलाख हुँदाखेरि चाहिँ के हुन्छ नि, मेरो बारेमा यो प्रश्न उठ्न सक्छ, म उनीहरूले प्रश्न नगर्दै अगाडि बढ्छु भन्ने सम्मको राज्य हुनुपर्ने। अहिले चाहिँ त्यो नभइकन के छ भने प्रश्न उठिसकेपछि सुन्ने र नसुन्नेमा भर परिरहेछ। ठुलो ठुलो रिसर्च सम्बन्धित संस्थाहरूले गर्लान्, तर सानो मिनी रिसर्च चाहिँ पत्रकारले गर्नै पर्छ र पत्रकार भनेकै मिनी रिसर्चर त हुनु जरुरी छ। पत्रकारले मिनी रिसर्चर नभए त कसरी लेख्ने? त्यसपछि मिनी रिसर्चर पछि ऊ रिसर्चर हुने अनि आफूलाई ग्रो गर्दै गएर राइटर हुने राम्रो धेरै विश्वमा तपाईँ संसारको उदाहरण हेर्नुभयो भने धेरै राम्रा किताबहरू, धेरै कुराहरू लेखिने, उजागर हुने काम त पत्रकारले नै गरेको छ। पत्रकार भएकै मान्छेहरूले गरेका छन् नि, यहीँ हाम्रै देशमा पनि गरिरहेछन् होइन, धेरै लेखिरहेछन्। रिसर्च बिना त त्यो सम्भवै छैन।
र त्यसमा पनि म त अझ के देख्छु भनेदेखि पत्रकारको चाहिँ रिसर्चमा पनि दुई तिनवटा कुरा हुन्छ। पत्रकार चाहिँ अरू स्पेसलाइज रिसर्चरभन्दा फरक हो क्या, उसले अरू पनि नलेज राखेको हुन्छ, सबै छरिएको नलेज पनि पत्रकारसित हुन्छ र कुनै विषयमा उसले आफूलाई यो विषय चाहिँ मेरो अध्ययनको अलि सिरियस अध्ययनको विषय बनाउँछु भनेर बनायो भने झनै राम्रो होला। पछि एक दुईवटा कृतिहरू पनि निकाल्नलाई त्यसले फाइदा देला जस्तो लाग्छ मलाई। पत्रकारितामा नयाँ पुस्ताहरू पनि अलि अगाडिकोहरू पनि रिसर्च गर्ने, अनुसन्धानका कामहरू गर्ने र त्यसलाई नै लेख्ने, त्यस्तो गर्ने मानिसहरू पनि नभएको होइन, आइरहेछ, देखिरहेको छु। तर जुन रूपमा हाम्रो सङ्ख्या छ त्यो रूपमा चाहिँ पत्रकारितामा रिसर्च चाहिँ पुगेको छैन, कमी चाहिँ छ, सुधार गर्नुपर्ने म देख्छु। पत्रकारहरूले हामीहरूले अब एउटा पहिलो धेरै किताबहरू पढ्नुपर्छ, खोजेर पुराना किताबहरू यताउति। र मलाई लागेको नेपाली पत्रकारहरूले गर्नुपर्ने एउटा विषय अर्को पढाइकै सन्दर्भमा अलिकति हाम्रै आफ्नै इतिहासमा हामी कमजोर छौँ कि। हाम्रो इतिहास भन्नाले अलिअलि छापिएका छन् त्यो मात्रै होइन, हाम्रो राजनीतिक इतिहास, सामाजिक इतिहास, हाम्रो समाजको बनोटै कस्तो छ, हाम्रो कस्तो समुदायहरू बस्ने छ क्या देशमा, समाजको बारेमा अनि राजनीतिको बारेमा, अर्थतन्त्रको बारेमा बुझ्नु पर्यो भने महेश चन्द्र रेग्मीको नपढी त भएन। यस्ता कुराहरू धेरै छन्। अनि यसको लागि अलिकति इतिहासको अध्ययन गर्ने कि, इतिहास भनेर मैले त्यहाँ सबै कुरा राखेँ इतिहासमा, त्यहाँ आर्थिक इतिहास, राजनीतिक इतिहास, सामाजिक इतिहास, सांस्कृतिक इतिहास। फेरि पत्रकारिताको काम भनेको रिसर्चको मात्रै काम गरेर बस्ने होइन, उसको त कति जिम्मेवारी छ, उसले सूचना पनि दिनु छ, समाचार पनि दिनु छ, त्यो साथसाथै खोजमूलक सूचना दिएर राज्यलाई सचेत पनि गराउनु छ। संक्षेपमा मैले भन्दाखेरि नेपाली पत्रकारिता म चाहिँ त्यति नकारात्मक, मतलब एकदम गएको गुजेर खत्तमै भन्दिनँ। चुनौतीहरू छन्, चुनौती आउँछ। अब अहिले काम गरेर बाँच्ने अवस्थै छैन त्यताको पाटो हेऱ्यो भने पत्रकारलाई। अनि तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ के भने कसरी उसले अनुसन्धान गर्न सक्छ होइन, अनि कसरी ऊ पुस्तकालय जान सक्छ, उसलाई खर्चै समस्या छ नि त। अब यो चाहिँ के भन्छ भने जहाँ इच्छा त्यहाँ उपाय, खोजी पनि गर्दै जाने, कोसिस पनि गर्दै जाने भन्ने लाग्छ मलाई। कन्टेन्टदेखि धेरै कुराहरू सुधार गर्दै लानुपर्छ, हामीले युग सापेक्ष बनाउँदै लानुपर्छ, सूचना प्रविधिसित मेल खाने जस्तो भनिहालेँ। तपाईँलाई म उदाहरण दिउँ, किन गर्नुपर्छ भने मैले 10 वर्ष अपेडमा काम गर्दाखेरि कान्तिपुर त्यहाँ फाल्दाखेरि न त मेरो सानो छोरीले त्यो कान्तिपुर निकालेर पढ्यो कहिले, न छोराले काठमाडौँ पोस्ट पढ्यो छोराछोरीले, न मेरो श्रीमतीले नै पढ्यो के। जसलाई चाहिने उसले त खोज्छ पढ्छ। तर मैले अहिले केही अस्ति शिलापत्रमा अलिअलि युट्युब आउँछ, मैले माइकल ज्याक्सनको बारेमा लेखेको छु शिलापत्रमा। मेरो छोरीले मलाई क्वेसन गर्यो क्या, it's good Baba, it's fine. मैले 10 वर्ष लेखेको भन्दा 6 महिनामा 5 महिनामा लेखेको ठाउँमा उनीहरूको ध्यान पुग्यो, त्यस्तै अरूको पनि होला। त्यसकारण हामीले यो कुरालाई अहिले भिजुअल मिडियाको अलि बढी आकर्षण छ होला। सबैभन्दा नेपालमा अप्ठ्यारोमा पऱ्यो भनेको लगानीको बाटो, यो पाटो छ पत्रकारहरूलाई। अहिले म के देख्छु भने यो लगानीको कुरा आउँदाखेरि ओडादेखि सङ्घसम्म, अनि त्यसपछि गएर राष्ट्रपतिको कार्यालयसम्म पत्रकारहरू, यो नाम नलिउँ, सबैलाई ती सम्बन्धित ठाउँबाट खर्च दिनुपर्ने व्यवस्था दिया छ क्या। अब त्यसरी दिँदाखेरि उनीहरूले त्यो संस्थाले गरेको गडबडीलाई लेख्न सक्छन् कि सक्दैनन् होला। यो सत्ता ल्याउनलाई होइन, धेरै पत्रकारहरूले आन्दोलनमा भाग लिएर काम पनि गर्नुभयो, त्यो त्यति बेलाको लागि गरे हो। त्यो काम हामीले गर्नु थियो, पुरा स्वतन्त्रताको लागि गऱ्यौँ, त्यो हाम्रै लागि गरे हो, सक्यो। अब त्यो भयो भनेर हामी उनीहरूसित टाँसिने होइन, उनीहरूले गरेको गलत कुरा तिमीहरू यो गलत गर्दैछौ भनेर उजागर गरिदिने शिष्ट ढङ्गले र आफ्नो काम गर्ने हो। राजाको पालामा जति प्रश्न सोध्यो नि, त्योभन्दा 4 गुणा बढी प्रश्न अहिले सोध्नुपर्छ व्यवस्था अनुसार। यो व्यवस्था भनेकै यसको दीर्घजीवन भनेकै, यो लोकतान्त्रिक व्यवस्थाको दीर्घजीवन, लामो आयु भनेकै जति धेरै नागरिकले र पत्रकारले प्रश्न सोध्न सक्छ त्यति यो लामो हुँदै जान्छ यसको आयु यो व्यवस्थाको। अर्को कुरा के हो त भन्दाखेरि यो व्यवस्था भनेको हिजोको राजाको व्यवस्था पञ्चायतको जस्तो होइन नि। यो व्यवस्था भनेको बहुमतको कदर गर्ने व्यवस्था होइन। बहुमतले शासनमा आए पनि अल्पमतलाई आफूसँगै राखेर सँगसँगै लिएर जाने हो। अल्पमतलाई हामी त बहुमतवाला हौँ, चुनाव जितेर आएका हौँ, अर्थात् हामी धेरै प्रतिशत जनसङ्ख्या भएकाहरू हौँ, हामीले तिमीहरूले भने किन मान्ने भन्ने होइन। उनीहरूले भनेको चाहिँ मानेर उनीहरूलाई चाहिँ आफूसित ल्याएर लोकतन्त्रको सबभन्दा ठुलो सुन्दर पक्ष भनेको अल्पमतलाई चित्त बुझाउने हो नि। अब यहाँ अहिले त्यो नभइरहेको हो कि त्यतातिर अलि कमजोरी हुँदै गएको हो कि पत्रकारहरूले यसैमा सचेत गराउनुपर्छ राज्यलाई। राज्य र पत्रकार भने त्यो नङ र मासु जस्तै छ होइन, नङ र मासु जस्तै छ भनेर अनि उनीहरूसितै फेरि प्रभावित भएर उनीहरूसितै लहसिने टाँसिने पनि होइन, त्यो बेग्लै वर्ग हो पत्रकार भने।